Brought to you by
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500, FE 500D।
नेपालको एक मात्र बैंक
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी गरेपछि प्रतिपक्षी दल नेपाली कंग्रेसबाट संसदमा नाराबाजी। नाराबाजीका कारण बैठक बुधबारसम्मका लागि स्थगित। नाराबाजीका कारण प्रधानमन्त्री ओलीले बैठकलाई सम्बोधन गर्न सकेनन्। लामो समयदेखि परेको खडेरीका कारण गर्मीले तराईका जिल्लाको जनजीवन प्रभावित। अत्याधिक गर्मीका कारण चितवन, नवलपरासी र रौतहटको विद्यालय बन्द। गर्मीले सडकमा पैदल यात्रीदेखि सरकारी कार्यालयमा सेवाग्राहीको उपस्थिति न्यून। वन तथा वातावरण मन्त्रालयले संघीय राजधानीको बालकुमारी कलङ्की चक्रपथ क्षेत्रमा हरियाली बनाउन बृहत वृक्षारोपणको तयारी थाल्यो। वन तथा भू संरक्षण विभागले चक्रपथका दुवै किनारामा गरी करिब 3000 वृक्ष लगाउने। असार 14 गते राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा उक्त क्षेत्रमा उपलब्ध भएसम्म 5 फिट अग्ला बिरुवा रोपिने। तेन्जिङ हिलारी विमानस्थल लुक्लामा 4 दिनदेखि उडान नहुँदा यात्रु अलपत्र। मौसम प्रतिकूल हुँदा 4 दिनदेखि कुनै पनि उडान तथा अवतरण हुन सकेन। उडान प्रभावित हुँदा करिब 200 स्वदेशी तथा विदेशी यात्रु लुक्लामै बस्न बाध्य। हेटौँडा कुलेखानी काठमाडौँ सडक मार्गमा पुष्टबहादुर बोगटी भीमफेदी कुलेखानी सडक मार्गको निर्माणको योजना यस वर्ष पनि बजेटमा पर्यो। चालु आर्थिक वर्षमा विस्तृत अध्ययन प्रतिवेदनका लागि छुट्याइएको 5 करोड रुपियाँ अध्ययन नै नगरी फ्रिज हुँदै काम सुरु गर्न संघीय सरकारबाट स्वीकृति नपाउँदै प्रदेश सरकार सुरुङ मार्गको अध्ययनका लागि अग्रसर। युरोपेली मुलुक फिनल्यान्डसँग नेपालले प्रारम्भिक हवाई सेवा सम्झौता गर्ने। फिनल्यान्डले राष्ट्रिय ध्वजावाहक तथा सबैभन्दा ठूलो वायु सेवा कम्पनीले फिनल्यान्डबाट नेपालमा सिधा हवाई उडान गर्न इच्छुक। फिनल्यान्डको प्रस्ताव आएसँगै अहिले मन्त्रालयले सरकारवाला निकायसँग राय सुझाव माग्दै। आगामी असार 21 गतेभित्र अनुदान सम्झौता गरिसक्न भूकम्प प्रभावितलाई पुनर्निर्माण प्राधिकरणको अनुरोध। असार मसान्तभित्र अनुदानको पहिलो किस्ता लिइसक्नुपर्ने। भूकम्प प्रभावितले असारभित्र पहिलो किस्ता नलिए लाभग्राही सूचीबाट हटाइने। भारतमा अत्याधिक गर्मी र इन्सेफलाइटिसले 200 भन्दा बढीको मृत्यु। बिहारमा मात्र 100 बालबालिकाको ज्यान गयो। यस वर्ष दिल्ली, बिहार, उत्तर प्रदेश, राजस्थान, मध्य प्रदेशका अधिकांश भागमा करिब 2 सातासम्म तापक्रम 45 डिग्रीभन्दा माथि रह्यो। इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद मोर्सीको अदालतमै निधन। सिसाको पिंजडाभित्र राखेर 5 मिनट बयान लिए लगत्तै उनको मृत्यु। मुस्लिम ब्रदरहुड दलबाट आफ्ना नेताको निधनलाई हत्याको संज्ञा। आइसिसी एक दिवसीय विश्वकपमा बंगलादेशले दोस्रो जित निकाल्यो। बंगलादेशले वेस्ट इन्डिजलाई 7 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले 50 ओभरमा 8 विकेट गुमाउँदै 321 रन बनायो।
Brought to you by
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500, FE 500D।
नेपालको एक मात्र बैंक
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।